Hi everyone, welcome back to my channel Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा सजिलै तरिकाबाट अंग्रेजी बोल्नको लागि त्यस्ता वाक्यहरूको प्र्याक्टिस गर्नेछौँ। तपाई आफ्नो डेली लाइफमा जुन कुराकानी गर्दा बोल्नुहुन्छ, म भनेर कुराकानी गर्नुहुन्छ, त्यस्ता केही वाक्यहरूलाई आज मैले अंग्रेजीमा लिएर आएकी छु। सो तपाईले यस्ता वाक्यहरू जुन तपाई नेपालीमा बोल्नुहुन्छ, आजबाट तपाईले अंग्रेजीमा बोल्न सुरु गर्न सक्नुहुन्छ यदि तपाईले यसलाई कण्ठ पार्नुभयो भने र यसको स्ट्रक्चर तपाईले जान्नु पर्यो। यी छोटो छोटो वाक्यबाट तपाईले यसलाई एड गरेर अरू पनि वाक्य बनाउन सक्नुहुन्छ, हैन? सो भिडियो महत्त्वपूर्ण छ। तपाई यदि अंग्रेजी बोल्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला है। ओके, सुरु गरौँ। Let's get started. I dare. I dare भनेको म हिम्मत गर्छु। डेयर भनेको हिम्मत गर्नु हो। ओके, DARE, dare भनेको हिम्मत गर्नु, आँट गर्नु। I dare, म हिम्मत गर्छु। के हिम्मत गर्नुहुन्छ त? म त्यहाँ जाने हिम्मत गर्छु, म त्यहाँ जाने आँट गर्छु। I dare to go. कसरी भन्ने त? I dare to go. म यहाँ आउन हिम्मत गर्छु, म आउन हिम्मत गर्छु। I dare to come. म खेल्ने हिम्मत गर्छु। I dare to play. तपाईले जे काम म हिम्मत गर्छु, यो गर्नको लागि चाहिँ हिम्मत गर्छु भनेर बोल्नुहुन्छ भने चाहिँ I dare, अनि के गर्नुहुन्छ त्यो तपाईले वर्ड राख्ने, वर्ब राख्ने, वर्बको फर्स्ट फर्म राख्ने। म हिम्मत गर्छु भनेर बोल्नु पर्यो भने चाहिँ। ओके, अब अर्को छ I bet. म बाजी राख्छु। BET bet. बेट भनेको के त? बाजी राख्नु। बाजी लगाउँछौँ नि हामीले, हैन? ल बाजी लगाम ल भनिन्छ नि। सो बाजी राख्छु म भन्नु पर्यो भने चाहिँ I bet. Okay, के भन्ने त? I bet. मानौ तपाईले म बाजी राख्छु कि उनी आउने छैनन्। म बाजी राख्छु कि उनी आउने छैनन्। एउटाले भन्छ ऊ आउँछ भन्छ, हैन? तपाईले भन्नुहुन्छ म बाजी राख्छु कि उनी आउने छैनन्। के भन्ने त? I bet he won't come. I bet he won't come. Okay, अर्को छ I do. Do भनेको म गर्छु। तिमी गर्छौ कि गर्दैनौ? Yes I do, हो म गर्छु। ओके, म गर्छु। I do. Yes I do. I expect, म अपेक्षा गर्छु। I expect, म अपेक्षा गर्छु। के अपेक्षा गर्नु त तपाई? म अपेक्षा गर्छु अथवा आशा गर्छु, हैन? म आशा गर्छु, म अपेक्षा गर्छु तिमी आउने छैनौ। I expect you will not come. तिमी आउने छौ भन्नु पर्यो भने चाहिँ you will come. म आशा गर्छु तिमी आउँछौ, आउनेछौ। You will come. I expect ऊ जानेछ। He will go, हैन? तिनीहरू आउनेछन्। I expect they will come. मलाई आशा छ तिनीहरू आउँछन्, हैन? जान्छन्, तिमी आउने छैनौ। यसरी तपाईले अरू वाक्यलाई जोडेर बोल्न सक्नुहुन्छ, हैन? म आशा गर्छु कि तपाई यस्तो हुन्छ उस्तो हुन्छ भन्ने जुन कुराकानी गर्छु, सो I एक्सपेक्टबाट तपाईले सुरु गर्न सक्नुहुन्छ। Okay, I deal. I deal भनेको म कारोबार गर्छु। डिल, I deal भनेको, डिल भनेको कारोबार गर्नु, व्यवसाय गर्नु, व्यवहार गर्नु, deal. Okay, I deal in clothes, म कपडाको कारोबार गर्छु। I deal in clothes. I deal in clothes. I assure. I assure, म आश्वासन दिन्छु। म आश्वासन दिन्छु। कसैलाई हामीले के आश्वासन, म आउँछु है, अथवा म यस्तो काम तिम्रो लागि गरिदिन्छु, हैन? आश्वासन दिनु के कसैलाई चाहिँ I assure. Suppose example हेरौँ, म आश्वासन दिन्छु कि तपाईले अंग्रेजी सिक्नुहुनेछ है। तपाई राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने जति पनि मैले यो च्यानलमा सेन्टेन्सहरू, वर्डहरू राखेको छु, तपाईले त्यसलाई बुझ्ने कोसिस गर्नुभयो र कण्ठ पार्ने र आफ्नो डेली लाइफमा चाहिँ युज गर्न थाल्नुभयो भने तपाई डेफिनेटली अंग्रेजी बोल्न सक्नुहुन्छ, हैन? So I assure you learn English. I assure you will learn English. अर्को हेरौँ, I guess. I guess भनेको सायद।
मलाई लाग्छ। जस्तो कि त अनुमान तपाईँले के गर्दै हुनुहुन्छ हैन, अनुमान, अन्दाज अनुमान गर्दाखेरि चाहिँ I guess यस्तो हुन्छ, मलाई लाग्छ यस्तो हुन्छ भनेर चाहिँ हैन। मलाई लाग्छ आज पानी पर्न सक्छ, बाहिर एकदमै बादल लागिरहेको छ हैन, हावा हुरी लागेको छ, बादल लागिरहेको छ भनिन्छ नि, सायद पानी पर्न सक्छ आज, मलाई लाग्छ पानी पर्न सक्छ बोल्नु पर्यो। I guess it may rain today. I guess it may rain today. सायद आज पानी पर्न सक्छ अथवा मलाई लाग्छ आज पानी पर्न सक्छ। तपाईँलाई लाग्छ I guess भन्ने। Okay. I consider. I consider म मान्छु। कन्सिडर भनेको मान्नु। सो म मान्छु, I consider. के मान्नुहुन्छ त? म तिमीलाई भाइ मान्छु। I consider your brother. I consider your brother. Sorry, your brother. I consider your brother. I appreciate. I appreciate भनेको म कदर गर्छु। म कदर गर्छु। I appreciate. म तपाईँको अङ्ग्रेजीको कदर गर्छु, तपाईँले बोल्नु पर्यो। I appreciate your English. I appreciate your English. Okay, कुनै कुराको तपाईँले कदर गर्नु पर्यो, कसैको लागि कुनै राम्रो काम गर्यो हैन, अथवा केही गर्यो भने चाहिँ कदर गर्नु जुन सिचुएसन आउँछ तपाईँले चाहिँ I appreciate, appreciate गर्नु, कदर गर्नु, कसैको कामको कदर गर्नु हैन। सो तपाईँले के भन्ने, I appreciate your work हैन, जे पनि हुनसक्छ। सो I appreciate भनेको त म कदर गर्छु भन्ने हुन्छ। I am still, म अझैसम्म, I am still, अझैसम्म के त पर्खिरहेको छु बोल्नु। I am still is waiting, म अझैसम्म पर्खिरहेको छु। I am still waiting. I am still waiting, म अझैसम्म पर्खिरहेको छु। I am honored, म सम्मानित छु। I am honored, म तिमीलाई भेटेर सम्मानित छु। I am honored to meet you. I honor to meet you, म तिमीलाई भेटेर सम्मानित छु। I am tied up, म व्यस्त छु। I am busy भनेको व्यस्त हुनुहुन्छ, तर यसलाई चाहिँ अलि एडभान्स लेभलमा तपाईँले बोल्न चाहनुहुन्छ भने I am tied up, म व्यस्त छु। I can't come, I am tied up, म आउन सक्दिनँ, म व्यस्त छु। I can't come, I can't come, I am tied up, म आउन सक्दिनँ, म व्यस्त छु। Okay. I am away, I am away, म टाढा छु। कसैले तपाईँलाई फोनमा सोध्यो तिमी कहाँ छौ भन्दा म टाढा छु, I am away हैन, I am away. तपाईँले यत्तिकै पनि बोल्न सक्नुहुन्छ, म टाढा छु भन्न कसैलाई बोल्नु पर्यो I am away. तपाईँले अझ यसलाई म घरबाट टाढा छु भन्न बोल्नु पर्यो I am away from home. I am away from home. I am away from home, म घरबाट टाढा छु। Okay. I am eager. I am eager भनेको म उत्सुक छु। इगर भनेको उत्सुक हुनु, आतुर हुनु। म आतुर छु, उत्सुक छु। I am eager. के गर्न त उत्सुक त? म तपाईँलाई भेट्न उत्सुक छु। म तिमीलाई भेट्न आतुर छु, उत्सुक छु। I am eager to meet you. I am eager to meet you. I am eager to meet you. I have had. I have had भनेको मैले गरिसकेको छु। तपाईँले कुनै काम गरिसकिसक्नु भएको छ भने चाहिँ I have had, कुनै काम भइसकेको छ, गरिसकेको छ भनेर बोल्नको लागि चाहिँ। फर इक्जाम्पल, मैले मेरो ब्रेकफास्ट खाइसकेकी छु। I have had my breakfast. I have had my lunch. I have had my snacks. I have had my dinner. अब तपाईँले केही काम गरिसक्नु भएको छ, केही काम भइसकेको छ भने चाहिँ I have ह्याडको प्रयोग गर्ने। Okay, I have had my breakfast. I am bound to. I am bound to. Bound to भनेको बाध्य हुनु। बाउन्ड टु भनेको बाँध्नु। ओके, बाध्य हुनु। I am bound to. म त्यहाँ जान बाध्य छु। I am bound to go there. I am bound to go there. बाध्य हुनु, एकदम बाध्यतामा पर्नु, एकदम मजबुर हुनुलाई चाहिँ के भने त बाउन्ड टु प्रयोग गर्ने। म त्यहाँ जान बाध्य छु। I am bound to go there. म खेल्न बाध्य छु। I am bound to play. हैन, तपाईँ के गर्न बाध्य हुनुहुन्छ त त्यति बेला I am bound to को प्रयोग गरेर अनि भन्ने। Okay, I am delighted to, म खुसी छु। तपाईँले I am happy भन्न पनि सक्नुहुन्छ, तर अझै एडभान्समा अझै राम्रो तरिकाले भन्न चाहनुहुन्छ भने I am delighted to भनेको पनि म खुसी छु। यसको लागि अझै अर्को पनि हुन्छ। ओके, त्यो अगाडि सिक्छौँ हामी। I am delighted to meet you. I am delighted to meet you. म तिमीलाई भेट्न पाउँदा खुसी छु। I am delighted to meet you. तपाईँले कुनै इमेल, फेसबुक अथवा कुनै मेसेन्जरमा चाहिँ तपाईँले भन्न सक्नुहुन्छ डिलाइटेड टु, होइन, म यस्तो गर्नु पाउँदा एकदमै खुसी छु। I am glad to. I am glad to पनि के हुन्छ त यसको अर्थ म खुसी छु। तपाईँ आम्ने सामुन्ने भेट्दै हुनुहुन्छ भने के भन्ने, I am glad to. I am glad to see you. I am glad to see you. म तिमीलाई देखेर खुसी छु। I am glad to see you. म तिमीलाई वा तपाईँलाई देखेर खुसी छु। Okay, I am glad to see you. I am bound to, म बाध्य छु। I am bound to come here. म यहाँ आउन बाध्य छु। I am bound to come here. I am going to, म गर्न जाँदैछु। तपाईँ कुनै काम नियर फ्युचरमा, होइन, अथवा तपाईँ केही समयमा अथवा केही समयभित्रमा तपाईँ केही गर्न जाँदै हुनुहुन्छ भने त्यति बेला I am going to को प्रयोग गर्ने। इक्जाम्पल, म सुत्न जाँदैछु, I am going to sleep. Okay, तपाईँ केही गर्न जाँदै हुनुहुन्छ भने चाहिँ के भन्ने त, I am going to को प्रयोग गर्ने। I am going to sleep, म सुत्न जाँदैछु। म खेल्न जाँदैछु, I am going to play. म घर किन्न जाँदैछु, I am going to purchase a house, होइन, बाई अ हाउस। कार किन्न जाँदैछु, I am going to buy a car. Mobile किन्न जाँदैछु, I am going to buy a mobile, होइन। यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। I am able to, म गर्न सक्षम छु। तपाईँ कुनै काम गर्न एकदमै के हुन्छ, सक्षम हुनुहुन्छ, तपाईँसँग क्यापासिटी छ। क्यापासिटी छ भने के भन्ने त, म गर्न सक्षम छु। I am able to. I am able to. म अङ्ग्रेजी बोल्न सक्षम छु। I am able to speak English. I am able to speak English. म अङ्ग्रेजी बोल्न सक्षम छु। I am able to speak English. I am unable to, म गर्न असमर्थ छु। असमर्थ छु। I am unable to. म बोल्न असमर्थ छु। I am unable to speak. I am unable to speak. म बोल्न असमर्थ छु। I am unable to speak. म तत्पर छु। I am looking forward to. I am looking forward to भनेको म तत्पर छु। के त, म त्यहाँ जानको लागि तत्पर छु। I am looking forward to going there. I am looking forward to going there. I am accountable. म जिम्मेवार छु। अथवा तपाईँले I am responsible पनि भन्न मिल्छ, तर अर्को के छ त, अकाउन्टेबल भन्न पनि के हो त, जिम्मेवार, जिम्मेदारी, जवाफदेही, हैन। I am accountable to, म यस कामको लागि जिम्मेवार छु। I am accountable to this work. I am accountable to this work. I apologize for, म माफी चाहन्छु। म माफी चाहन्छु। I apologize for, के त, म यो गल्तीको लागि माफी चाहन्छु। I apologize for this mistake. I apologize for this mistake. It is unfair to, यो अनुचित हो। कुनै काम तपाईँले यो अनुचित हो, गर्नु हुँदैन, यस्तो राम्रो होइन भन्नु पर्यो भने चाहिँ it is unfair to, नराम्रो व्यवहार गर्नु अनुचित हो। It is unfair to behave badly. It is unfair to behave badly. It is difficult to, गाह्रो छ यो गर्नु, के त, कुनै काम गर्न गाह्रो छ बोल्नु पर्यो। It is difficult to. It is difficult to study all night. रातभर अध्ययन गर्न गाह्रो छ, पढाइ गर्न गाह्रो छ, हैन। It is difficult to study all night. रातभर अध्ययन गर्न वा पढाइ गर्न पढ्नलाई चाहिँ के हुन्छ त, गाह्रो हुन्छ, गाह्रो छ बोल्नु पर्यो। It is difficult to study all night. Okay, so guys, आजको लागि यति नै। I hope तपाईँलाई यो भिडियो मन परेको छ, किनकि यो भिडियोमा हामीले एकदमै सिम्पल र युजफुल, हामी हरेक दिन बोल्दाखेरि चाहिँ प्रयोगमा आउने त्यस्ता वाक्यहरूको प्र्याक्टिस गर्यौँ। तपाईँ पनि यस्ता वाक्यलाई आफ्नो डेली लाइफमा चाहिँ बोल्ने प्रयास गर्नुहोला है त। Thank you so much for watching.